तपाईँहरूको जुन अदम्य साहस, अनुशासन, सेवाप्रतिको निष्ठा र समर्पणको कारण म गर्वका साथ भन्न सक्छु, यो जिम्मेवारी तपाईँहरूले सफलतापूर्वक निर्वाह गर्न सक्नुभएको छ, सक्षम हुनुभएको छ। यसको लागि श्रीमान मुख्य निर्वाचन अधिकृत एवं माननीय न्यायाधीशज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत जिल्ला सुरक्षा समितिको सबै टिमलाई यो जिम्मेवारी हामीले पुरा गर्न सकेकोमा हृदयदेखि नै धन्यवाद पनि दिन्छु। यो निर्वाचनको क्रममा मलाई थाहा छ, जिल्ला प्रहरी कार्यालयले, नेपाल सरकारले तपाईँहरूलाई तपाईँहरूको अपेक्षा अनुसारको सुविधा दिन सकेन होला। अझै पनि तपाईँहरूको तलब बाँकी नै छ होला। आज मोबाइलमा घन्टी बज्छ होला, होइन? आज पाउनुहुनेछ। तपाईँहरूलाई बस्ने ठाउँ राम्रो भएन होला। तालिमको दौरानमा पनि, अहिले पनि हामीले देखिरहेछौँ, कति दुःख पाउनु भएको छ। दुर्गम हिमाली भूगोल थियो, कठिन पदयात्रा थियो, कठोर मौसम थियो, सवारी साधन पनि हामीसँग पर्याप्त मात्रामा तपाईँहरूलाई ल्याउन लैजान पुगेन होला। त्यति हुँदा पनि तपाईँहरू आफ्नो कर्तव्यबाट अलिकति पनि विचलित हुनु भएन। कतिपय मतदान केन्द्रहरूमा पुग्नको लागि तपाईँहरूले घन्टौँसम्म पैदल हिँड्नु पर्यो। कतिपय ठाउँहरूमा असुविधा नहुँदा नहुँदै पनि, पीडा हुँदा हुँदै पनि तपाईँहरू बस्नु पर्यो। तैपनि तपाईँहरू विचलित हुनु भएन। आफ्नो जिम्मेवारीलाई, आफ्नो कर्तव्यलाई शिरमा राखेर जुन तपाईँहरूले आफ्नो कर्तव्य पुरा गर्नुभएको छ, त्यो जति सम्झे पनि कम हुन्छ। र यही तपाईँहरूको समर्पण, यही सेवाको वास्तविक पहिचान हो। हिजो तपाईँहरू प्रहरी हुनुहुन्न थियो होला, 40 दिनमा प्रहरी बन्नुभयो, राज्यले दिएको जिम्मेवारी सुम्पिनुभयो र यहाँबाट जानुभए पनि अब जीवन रहेसम्म तपाईँहरू प्रहरी हो, निर्वाचन प्रहरी। अब पूर्व निर्वाचन प्रहरी भने पनि त्यो प्रहरी भयो। अब तपाईँहरूलाई प्रहरी भन्ने शब्दले चाहिँ कहिले पनि जीवनमा नछोड्ने भयो, हो कि होइन? हो। त्यसकारण यो प्रहरीको शब्दको मर्यादालाई, गरिमालाई यहाँबाट गइसकेपछि पनि तपाईँहरूले भुल्नुहुन्न भन्ने मैले अपेक्षा लिएको छु। मैले तपाईँहरूलाई शुभकामना दिन्छु।